बहिनीहरू, के तिमीहरूलाई कम्प्युटर वा अन्य इलेक्ट्रोनिक उपकरणले कसरी काम गर्छ थाहा छ? के कम्प्युटर जादुगर हो? के यसले जादु नै देखाएको हो त? कम्प्युटरले तार्किक पद्धति वा नियमहरूको आधारमा काम गर्ने गर्छ। प्रस्तुत छ चिन्ह पत्ता लगाउने खेल। यस खेलले कम्प्युटरले एक तार्किक प्रक्रियामा काम गर्छ भन्ने कुरा पुष्टि गर्छ। सबैभन्दा पहिले विद्यार्थीहरूलाई एकापट्टि कालो र अर्कोपट्टि सेतो रङ भएका कागजका टुक्राहरू दिइन्छ।
मसँग हातमा के छ यो?
उनीहरूको इच्छा अनुरूप 5वटा लहर र 5वटा स्तम्भ हुने गरी कागजका टुक्राहरूलाई अनियमित ढङ्गले टाँस्न लगाइन्छ। भिडियोमा देखाइएको जस्तो म्याट्रिक्स बनेपछि कालो कागजको टुक्रालाई जोडाको रूपमा क्रमबद्ध गर्ने एक लहर र एक स्तम्भको थप गरिन्छ। कुनै एक विद्यार्थीले रोजेको कागजको टुक्रालाई उल्टोपट्टि फर्काएर राखिन्छ।
थाहा पाउँछ है त अब कुन चाहिँ हो भनेर है। अब जादु गर्छु है, अब जादु गर्छु है। यो हो।
त्यसपछि छानिएको टुक्रा रहेको स्तम्भ र लहरको कालो कागजको टुक्रा बिजोड बन्छ र अरू जोड नै रहन्छन्। यसरी खोजी गरिएको टुक्रा र यसको स्थान पत्ता लगाउन सकिन्छ।